नमस्कार, क्यापिटल कोभिड-19 विशेषमा स्वागत छ। म भवानी अधिकारी। सुरु गरौं कोरोना भाइरस कोभिड-19 को संक्रमण र यसको आजसम्मको अवस्थाका प्रमुख खबरहरू। सरकारले आगामी फागुन महिनाभित्र कोभ्याक्स सुविधा मार्फत कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप ल्याउन अन्तिम तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 20% जनसङ्ख्या पुग्ने गरी कोभ्याक्स सुविधा मार्फत खोप ल्याउन लागेको हो। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले आफूहरूले सबै प्रक्रिया पूरा गरिसकेकाले फागुन अन्तिमसम्म कोभिसिल्ड खोप ल्याउन थालेको जानकारी दिनुभयो। 20%लाई दिने भनेको खोप कोभ्याक्सले एकैपटक नभई पटक पटक पठाउने उहाँले बताउनुभयो। विश्व स्वास्थ्य संगठन, ग्लोबल भ्याक्सिन अलायन्स, गावी लगायत संस्थाले निम्न आय मुलुक भएका देशलाई निशुल्क खोप उपलब्ध गराउने भएको छ। सरकारले अहिले स्वास्थ्यकर्मी, कर्मचारी र अग्रपंक्तिमा काम गरिरहेका कर्मचारीलाई खोप दिइरहेको छ। केही दिन अघि मात्र सरकारले कोभिसिल्ड 20 लाख मात्र खोप किन्ने प्रक्रिया अगाडि बढाइसकेको छ। आगामी फागुन 23 गतेदेखि 55 वर्ष माथिका व्यक्तिलाई खोप लगाइने भएको छ। यस्तै चीन सरकारले पनि भेरोसिल नामक 5 लाख नेपाललाई उपलब्ध गराउने भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 88 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,73,351 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 1535 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 2048 जनाको PCR परीक्षण गर्दा 88 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा PCR परीक्षण हुनेको संख्या 21,36,309 पुगेको छ। गत 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु भएको छैन। शनिबार दिउँसोसम्म कोरोना संक्रमित मृतकको संख्या 2061 जना पुगेको छ। हाल 71 जना क्वारेन्टाइनमा छन्। गत 24 घण्टामा 136 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,69,755 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै देशभर हाल 64 जना कोरोना संक्रमित अस्पतालको आइसियु र भेन्टिलेटरमा छन्। प्रजनन क्षमता सम्बन्धी गरिएको एक अध्ययनमा कोरोना भाइरसको असर महिला र पुरुषको प्रजनन क्षमतामा पर्ने देखिएको छ। अमेरिकाको भेन स्टेट विश्वविद्यालयले गरेको नयाँ अध्ययनले कोरोना प्रजननमा पर्ने नकारात्मक प्रभावलाई केही तरिकाबाट सामना गर्न सकिने बताइएको छ। अनुसन्धानकर्ताहरूले कोरोना महामारीको दौरान प्रजनन क्षमतामा जिङ्कको महत्त्वको बारेमा उल्लेख गरेका छन्। अध्ययनको अनुसार यस समय जो मानिस परिवार योजनाबारे सोचिरहेका हुन्छन् ती व्यक्तिले आफ्नो डाइटमा जिङ्कको मात्रा बढाउनु पर्ने बताएको छ। अनुसन्धानकर्ताको अनुसार सबै वयस्क समूहका व्यक्तिहरूले दिनमा 50 मिलिग्राम जिङ्क खान सुझाव दिएका छन्। यसले इम्युनिटी बढाउनुका साथै शरीरमा भाइरससँग लड्ने तागत पनि दिन्छ। जिङ्कको कमीले साइटोकिन स्ट्रोमको प्रतिक्रिया अत्याधिक बढ्ने सो अध्ययनमा उल्लेख गरिएको छ। कोरोना संक्रमित व्यक्तिले यदि साइटोकिन स्ट्रोम बढाउनु अघि पहिला जिङ्क दिएमा गम्भीर अवस्था आउनबाट बच्ने अनुसन्धानकर्ताहरूले जनाएका छन्। शरीरमा जिङ्कको मात्रा बढाउनका लागि डाइटमा जिङ्कयुक्त खानेकुरा समावेश गर्नु अध्ययनले पुष्टि गरेको छ। हौस् त क्यापिटल कोभिड-19 विशेष अहिलेलाई यति नै। म भवानी अधिकारी बिदा हुन्छु। नमस्कार।